डाइरेक्ट फर्मुला लेख्दैछ। यो फर्मुला चाहिँ एकदम के गर्नु पर्यो त आफूले याद गर्नु पर्यो है। सुरुमा के छ, sine x is equal to के, यो sine x is equal to के भनेको हाम्रो जुन के भनेको कुनै पनि एउटा एङ्गल हो हैन, जस्तै साइन पाई बाई टू हैन, त्यो समथिङ एङ्गल हो, त्यो एङ्गल भनेको हाम्रो थिटा हो है। यहाँ के भनेको something sine pi by two any जे पनि हुनसक्छ है, pi by two, pi by three any जे पनि हुनसक्छ। त्यो कन्डिसन छ भने त्यो पाई बाई टूको ठाउँमा यो थिटा हुने भयो है। So for that will write the formula x is equal to n pi plus minus पावरमा n theta. So for all यो फर्मुला एउटै छ, मैले फर्मुला एक्सप्लेन गरेँ होइन, अहिले एक्सर्साइज गर्दै गएपछि हामीले बुझिहाल्छ। ल अब क्वेसन नम्बर एमा, फर क्वेसन नम्बर ए को सोल्युसनको लागि यहाँ दिएको छ हामीलाई 4 cos square x plus 6 sin square x is equal to 5। So in this type of question हामीले के गर्नुपर्छ भन्दाखेरि ट्रिग्नोमेट्रिक्सहरूलाई एउटै, यो ट्रिग्नोमेट्रिक जुन यो साइन कस छ नि यसलाई एउटै फर्ममा लानु पऱ्यो, भनेको एउटै टर्ममा लानु पऱ्यो। यहाँ साइन छ भने के यसलाई पनि साइन साइनमा के कस कसमा लानु पऱ्यो। So that's depend upon us that in which term will take it. Okay, so मैले त यहाँनिर अब के गर्छु भन्दाखेरि यो कस स्क्वायर एक्सलाई चाहिँ म साइन स्क्वायर एक्समा लग्छु। So when I will take this cos square x in term of sine, then it will be 1 minus sine square x. ठिक छ, कस स्क्वायर एक्स भनेको के हो हाम्रो 1 माइनस साइन स्क्वायर एक्स हो। So again plus 6 sine square x is equal to के हुन्छ यहाँनिर 5 हुन्छ, is it? So अब यहाँ के गर्छौँ भन्दाखेरि हामीले यसलाई मल्टिप्लाई गर्छौँ, 4 1 4 माइनस 4 साइन स्क्वायर एक्स हैन, फेरि plus 6 sine square x is equal to 5 हो। अब यहाँ हेरौँ है त, अब हामीलाई चाहिएको छ यो टर्ममा, अब साइनको फर्मुला दुईवटा छ, एउटा यो वाला हो, यो एउटा यो वाला। यो जब यो जिरो हुन्छ, sine x is equal to zero छ भने directly x is equal to n pi गर्ने, but in case sine x is equal to के छ भने के हुन्छ, x is equal to n pi plus minus 1 to the power n theta हुन्छ, is it? So अब यहाँ हेर त, OR minus 4 sine square plus 6 sine square x भनेको के हो, 4 प्लस के हो त 2 साइन स्क्वायर एक्स हो, is equal to 5 हो। फेरि OR 2 sine square x is equal to यो 4 उता जाँदा के हुन्छ हाम्रो 5 माइनस 4 भइदिन्छ। So OR 2 sine square x is equal to यो भनेको कति हुन्छ 1 हुन्छ है। फेरि OR sine square x is equal to कति भयो 1 बाई 2 भयो। सो देयरफोर यो भनेको त हाम्रो के हो भन्दाखेरि साइनको, यो भनेको हाम्रो साइनको स्क्वायर हो, होल स्क्वायर गर्दा नि भयो, is equal to यो भनेको हाम्रो प्लस माइनस 1 बाई रुट टूको होल स्क्वायर हो किन त, हो नि होइन? रुट टूको पनि होल स्क्वायर भनेको 2 नै हो, प्लसवालाको पनि 2 नै हो, सरी प्लसवाला गऱ्यौँ भने नि यो स्क्वायरले गर्दाखेरि पोजिटिभ हो, माइनसले गऱ्यौँ भने नि यो स्क्वायर गर्दाखेरि पोजिटिभ हो। सो इन फाइनली के लेख्न मिल्छ भने एउटा एक्स्ट्रा फर्मुला मैले एड गरेँ यहाँनिर, जस्तै यहाँनिर साइन स्क्वायरको एक्स is equal to होइन, साइन स्क्वायरको x equal to something, sine स्क्वायरको कति थियो थिटा वा समथिङ थियो भने यो केसमा हामीले के लेख्न मिल्छ भने therefore x is equal to के लेख्न मिल्छ त n pi plus minus theta लेख्न मिल्छ। Okay, so this is the new formula, you can note it. So in the same sense अब यहाँ हेर्दा therefore x is equal to हामीले के लेख्न मिल्छ भने x is equal to n pi plus minus theta. Theta भनेको यहाँ हेर है त, अब 1 बाई रुट टू भनेको साइनको कति हो, 1 बाई रुट टू भनेको यो 1 बाई रुट टू भनेको 45 डिग्री हो, sine 45 degree. So sine 45 भनेको कति हो pi by 4। So this will be your final answer for question number 2A। Question number B गरौँ ल अब। ओके, अब नेक्स्ट क्वेसनमा हेर त, cos square x minus sin square x plus cos x। अब अघि मैले भनेको थिएँ दुईटा कुनै पनि दुईटा ट्रिग्नोमेट्रिक टर्महरू छ भने लाइक साइन कस भयो, ट्यान कट भयो, यिनीहरू दुईटा छ भने अथवा योभन्दा धेरैवटा छ भने सबैले एउटैतिर लगाउनु भनेको थियो होइन। तर यहाँनिर के छ भन्दाखेरि हाम्रो एउटा कस स्क्वायर छ, अर्को साइन स्क्वायर, फेरि अर्को पावर बिना भनेको लिनियर छ होइन, पावर छैन, यो क्वाड्रेटिकमा छ, स्क्वायरमा छ, यो स्क्वायरको फर्ममा छैन। सो इन this case के गर्ने भन्दाखेरि जुन चाहिँ स्क्वायरको फर्ममा छैन नि अथवा जुन चाहिँ हाम्रो सबभन्दा लिनियरमा छ, सबभन्दा लोवर पावरमा छ, त्यो भनेको के छ कस एक्स छ। सो सबैलाई कसको टर्ममा लान खोज्ने है त। अब यहाँ हेर्दा कसको टर्म यो अलरेडी छ, यो अलरेडी छ। So we should have to change this sine square x होइन in term of cos. So यसलाई जब हामीले चेन्ज गर्छौँ त्यो के हुन्छ त अब cos square x minus sine square x भनेको के हुन्छ हाम्रो 1 माइनस साइन स्क्वायर भनेको के हो 1 माइनस कस स्क्वायर के हुन्छ एक्स हुन्छ, प्लस के भयो त cos x is equal to के हुनुभयो 0 हुनुभयो, is it? So over अब यहाँ तिमीहरूलाई थाहा छँदैछ यो भनेको ब्राकेट ओपन गरेर कति हुन्छ यति भइहाल्यो, यो भनेको यो एक्स है। So plus cos x is equal to 0। So now we can simplify it, यो दुईवटा लाइक टर्म हो, so it will be 2 cos square x है। फेरि यसलाई अलिकति मैले बिचतिर सारिदिएँ, अब यो माइनस वानलाई पल्लोपट्टि देखिदिएँ। अब यहाँ हेर्दाखेरि त यसो मिड टर्म फ्याक्टराइजेसन जस्तो होइन, like 2 x square plus x minus 1 टाइपको, जुनमा एक्स भनेको हाम्रो कस एक्स छ होइन। सो यो भनेको के हो 2 इन्टु 1 2 भयो। सो माइनस गर्दाखेरि कति आउनु पऱ्यो 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 2 आउनु पऱ्यो, that is 2 minus 1 होइन। सो यहाँ कति गर्नु पऱ्यो हामीले 2 cos square x plus 2 minus 1 cos को x minus 1 is equal to 0 हुने भयो। फेरि OR अब यो त सजिलो छँदैछ, जुन हामीले कतिचोटि गरिसकेको नि हो हैन। 2 into cos 2x भयो माइनस कति भयो त cos x minus 1 is equal to 0 भयो हैन। So OR you can take the common at here 2 cos x, 2 cos x is the common, so remaining is cos x remaining भयो प्लस 1 रिमेनिङ भयो। सो यहाँबाट त केही पनि कमन छैन, so let take common 1 हैन, माइनस 1 कमन आयो भने के रहन्छ cos x plus 1 रहन्छ is equal to 0 नै भयो। फेरि OR अब यहाँ हेरेर दुईटाबाट कमन के छ cos x, cos x plus के छ 1 कमन छ, सो रिमेनिङ के भयो हाम्रो 2 cos x हैन, फेरि माइनस 1 is equal to के हुने भयो 0 हुने भयो, is equal to what 0 है, 0 or you can tell 0। Okay, so यहाँबाट भयो एदर अर गर्नु पर्ने हो, एदर अर है, किनभने हाम्रो कि यो 0 हो कि यो 0 हो नि त, अनि पो 0 आयो त हैन। सो एदर गरेर के हुन्छ एउटा cos x plus 1 is equal to 0 हुन्छ, त्यो भनेको cos x is equal to minus 1 हुन्छ। अब हेरे cos x is equal to minus 1 आउँदाखेरि हाम्रो अर्को फर्मुला छ, एउटा क्वेसन नम्बर एउटा अर्को फर्मुला गरिदियो, जस्तै cos x is equal to minus 1 छ भने यसको फर्मुला x is equal to के हुन्छ हाम्रो, त्यो हुन्छ हाम्रो 2n plus 1 को के हुन्छ पाई हुन्छ। This is the formula. Okay, for कसको लागि त cos x equal to minus 1 हो, सो देयरफोर हाम्रो x is equal to के हुने भयो त 2n plus 1 को के हुने भयो त पाई हुने भयो, ठिक छ। OR अब हेरे OR यहाँ के छ अर्को 2 cos x minus 1 is equal to 0 छ। अब हामीलाई चाहिएको cos x हो, so let do, so cos x के आउँछ यहाँबाट, cos x भनेको 1 बाई 2 आयो हो किन हो नि हैन। सो यहाँबाट हेऱ्यो भने अब cos x equal to 1 by 2 आयो, यो भनेको हाम्रो कति हो त cos x is equal to cos 1 by 2 भनेको कति हो, cos 1 by 2 भनेको कुन एङ्गलमा हुन्छ, that is 60 डिग्रीमा हो, 60 भनेको पाई बाई 3 हो हैन रेडियनको फर्ममा। सो cos pi by 3 भयो, cos के भयो पाई बाई 3 भयो। सो अब यहाँ हेर त cos x equal to cos pi by 3 भनेको यो फर्ममा छ छैन, कता गयो यो फर्ममा, ए cos x equal to के भनेको कुनै पनि एउटा एङ्गल भयो हैन, त्यसको फर्ममा के लेख्नुपर्छ 2n pi plus minus theta लेख्नुपर्छ, कुरो बुझिन्छ हो। अब यसलाई अलिकति फर्दर बुझ्दाखेरि यसले यसो पनि भन्न खोजेको हो, यसले यस्तो पनि भन्न खोजेको हो, कुरो बुझिन्छ नि हैन। हो x equal to theta आएको बेलामा x same लेख्नु पऱ्यो, 2n pi plus minus theta लेख्यो भने यस्तो हो है, तर यहाँ बेसिकली भन्न होलमा भन्दाखेरि के भन्न बुझिन्छ। So therefore x equal to कति हुनुभयो यहाँनिर, that is 2n pi plus minus theta, theta भनेको चाहिँ अहिले पाई बाई 3 छ। So this is 2 are the our final answer. Okay, अब क्वेसन नम्बर 6a है, यो चाहिँ अलिकति लिटल बिट अलिक लेभल बढ्यो होइन। सो यहाँ के छ भने root sine x minus cos x equal to root 2 छ। अब हामीले के पढ्थ्यौँ भने क्लास 10 मा, क्लास 10 अथवा क्लास 10 मै भन्न यस्तो जस्तै हामीले ए कस अथवा लु मैले ए साइन नै लेखिदिएँ, ए साइन एक्स होइन plus b cos x is equal to suppose यहाँनिर कुनै कन्सट्यान्ट सी छ अरे। यो केसमा हामीले अब यसलाई सल्भ एक्सको भ्यालु अथवा एक्सको सोल्युसन फाइन्ड गर्न लागि हामीले के गर्थ्यौँ भन्दाखेरि एउटा डिभाइजर खोजिन्थ्यौँ। सो डिभाइजर कसरी आएको थियो भन्दाखेरि त्यो डिभाइजर भनेको मैले डी माने, डिभाइजर भनेको जसलाई यो टर्महरूलाई एक्सप्रेसनलाई डिभाइड गर्छ बोथ साइड होइन। त्यो हामीले के गर्छ भने root under coefficient of x, sorry coefficient of सुरुमा यसको कोअफिसियन्ट के छ ए छ, यसको स्क्वायर प्लस कोअफिसियन्ट अफ यताको टर्मको त्यो भनेको कसको के छ बी स्क्वायर छ हो। यहाँबाट जे भ्यालु आउँछ अथवा यसले नै हामीले के गर्थ्यौँ त यो इक्वेसनलाई के गर्छ डिभाइड गरेको थियौँ है। त्यो पनि सेम फर्ममा छ छैन यहाँनिर ए साइन थिटा अथवा ए साइन एक्स, अब माइनस छ यहाँ प्लस छ, that doesn't matter, minus cos x छ यहाँ माइनस 1 छ coefficient, is it minus 1 is the coefficient, यहाँ रुट 3 कोअफिसियन्ट छ। सो हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर डिभाइजर खोज्नु पऱ्यो क्या। डिभाइजर कसरी थाहा भयो, डिभाइजर भनेको के रहेछ त कोअफिसियन्टलाई के गर्ने त एड गर्ने अथवा कोअफिसियन्टको लागि स्क्वायर गरेर त्यसलाई एड गरेर त्यसलाई रुट लगाएपछि जुन भ्यालु आउँछ त्यो भ्यालु के हुन्छ त अथवा त्यही भ्यालुले चाहिँ के गर्नु पर्छ डिभाइड गर्नु पऱ्यो क्या। सो यहाँ पहिले डिभाइजर फाइन्ड गरौँ, डिभाइजर त्यो भनेको के हुन्छ यहाँ, अब यहाँ कोअफिसियन्ट अफ साइन एक्स भनेको के हो रुट 3 हो, रुट 3को होल स्क्वायर प्लस अब coefficient of cos x minus 1 हो, माइनस 1को होल स्क्वायर भयो, त्यो भनेको कति हो रुट अन्डर 3 प्लस 1 भयो is equal to root under 4 भयो, त्यो भनेको 2 हो, is it. भनेपछि केले डिभाइड गर्नुपर्छ, केले डिभाइड गर्नु पऱ्यो दुवैतिर रुट टूले, ए सरी टूले है त। सो टूले डिभाइड गर, root 3 divided 2 into sine x minus, अब हेर माइनस छ ठिक छ माइनस 1 बाई 2, अब दुवैतिर डिभाइड गर्ने हो नि त, त्यही भएर दुवैतिर डिभाइड गरेपछि त यो पनि छुट्यो एक आपसमा होइन, छुटिनु भनेको छुट्टा बुझिहालिन्छ त्यो त। अब फेरि रुटको 2 डिभाइडेड 2 छ है, दुवैतिर डिभाइड गरेको टूले, यहाँबाट जुन भ्यालु आउँछ त्यसले दुवैतिर डिभाइड गर्नु पऱ्यो। सो अब यहाँ हेर त रुट 3 बाई 2 भनेको साइन कति हो साइन 60 हो, साइन 60 भनेको कति हो पाई बाई 3 हो। सो यहाँ के लेख्नु पर्यो, अब यहाँ के लेख्नु पर्यो हामीले साइनको पाई बाई 3 भनेको यो हेर है, साइन ए होइन, साइन ए अब हेर साइन ए लु, अब मैले कुनमा लगेँ भन्दाखेरि अब यहाँ फर्मुला लग्छु है त, sine A cos B minus cos A sine बीमा लगाउन खोज्छु ल, that will be easier है। सो यसलाई मैले साइन ए मान्छु सुरुमा, सुरुकोलाई मैले साइन ए, ए को ठाउँमा यहाँ एक्स छ, okay, sine A cos B भनेको हाम्रो यसलाई कस बीमा लग्नु पऱ्यो। अब रुट थ्री बाई टू भनेको कसको टर्ममा कस थर्टी हो, कस थर्टी भनेको कति हो, पाई बाई कति हो, सिक्स हो होइन। कस थर्टी भनेको कति अरे, पाई बाई सिक्स हो। सो लग्नु मलाई कस थर्टी भनेको कति अरे, पाई बाई सिक्स। हेर यो कस थर्टी भनेको पाई बाई सिक्स हो, कस पाई बाई सिक्स भनेको रुट थ्री बाई टू हो है। फेरि माइनस, अब हेर sine A cos B minus cos A sine B हुन्छ। लु कस एलाई मैले यता पनि लेखिदिएँ। अब हेर one by two, one by two भनेको कति हो, साइन थर्टी भनेको वान बाई टू हो किन। सो साइन थर्टी भनेको के हो, साइनको पाई बाई सिक्स हो। सो हेर साइनको कति अरे यो पाई बाई सिक्स हो, is equal to कति भयो यो भने है। अब यसलाई मैले के गर्छु भन्दाखेरि रुट टू छ डिभाइड बाई टू छ इन्टु रुटको टू डिभाइड बाई रुटको टू गर्छु, रेसनलाइज गरिदिन्छु, that will be more easier to solve होइन। अब हेर sine A cos B minus cos A sine B भयो, त्यो भनेको के हो हाम्रो साइन ए माइनस के हो बी हो किन, ए माइनस बी हो, फर्मुलामा गयो नि होइन। Sine A cos B minus cos A sine B is equal to, अब हेर त यसलाई मैले फर्दर गरेँ भने यो के हुन्छ, यति त के हुन्छ यो भनेको हुन्छ रुट टू इन्टु रुट टू भनेको टू भइदिन्छ, अनि two into two root two भनेको टूको रुटको टू भइदिन्छ, यहाँ टू र टू क्यान्सल हुन्छ, रहन्छ वान बाई रुटको two. So I can directly write one by रुटको टू, वान बाई रुटको के अरे टू। अब यहाँ हेर त, अब यो झन्डै झन्डै यहाँ मिल्न गइसकिहालेको छ होइन। साइनको x minus pi by six छ is equal to one by root two भनेको के हो, वान बाई रुट टू भनेको साइनको फोर्टी फाइभ डिग्री हो, त्यो भनेको साइनको पाई बाई फोर हो किन, pi by four one eighty by four in radian form. So अब यहाँ हेर त sine x is equal to के, यो भनेको के हो, त्यसको फर्मुला के छ, त्यसको फर्मुला छ एन पाई प्लस माइनसको पावरमा एन थिटा छ। थिटा भनेको हाम्रो यो थिटा, यो हो थिटा भनेको नि, फेरि याद गर्ने। So therefore what we can write is x minus pi by six is equal to के अरे एनको पाई, उतो फर्मुला है, एनको पाई प्लस माइनस वानको पावरमा एन थिटा भनेको के छ पाई बाई फोर छ। सो हामीलाई चाहिएको त एक्सको भ्यालु हो नि त, is it. So यसलाई पल्लोपट्टि लगिदिने, that will be the final answer. Okay, so therefore x equal to कति हुनुभयो त एनको पाई प्लस पाई बाई सिक्स होइन, फेरि प्लस माइनस वानको पावरमा एन पाई बाई फोर। सो यसको एन्सर यो के हो त, यो हुने भयो फाइनल एन्सर, ठिक छ। So this will be our final answer. अब क्वेसन नम्बर, ओके, अब क्वेसन नम्बर बीको लागि यहाँ हेर त, यो पनि सजिलै छ। के छ हाम्रो tan x plus sec x is equal to के छ रुटको थ्री छ। अब दुईवटा केस छ यसमा, के दुइटैलाई ट्यानमा लानु पऱ्यो, ट्यानमा लाने त हाम्रो यो नै छैन, प्रोभाबिलिटी नै छैन, किनभने यो सेक एक्समा छ। So we should have to change this tan and sec in term of sine and cos. Okay, so अब हेर है त ओआर अर ट्यान भनेको के हो, sine x by cos x हो, sine x by cos x plus sec भनेको वान बाई कस एक्स हो, is equal to रुटको थ्री भयो, is it. So let take the LCM. LCM त के भन्छ यहाँनिर sine x plus one divide by के रह्यो त कस एक्स रह्यो, is equal to कति आयो त रुटको थ्री आयो है। सो ओआरआर अब क्रस मल्टिप्लिकेसन गर्ने, that will be sine x plus one is equal to, अब यहाँ के छ रुटको थ्री छ कसको एक्स छ है। अब यहाँदेखि हेऱ्यो भने त न त यो कसलाई साइनमा लान सक्यो, स्क्वायर भए त सकिन्थ्यो, अथवा root under one minus sine square x गर्न सकिन्छ होइन। त्यो गर्नुभन्दा म के गर्छु भन्दाखेरि स्क्वायरिङ अन बोथ साइड, के अरे अब स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने के भेटिन्छ हामीले, त्यो भनेको साइन एक्स प्लस वानको होल स्क्वायर हो is equal to कति हो रुटको थ्रीको कसको एक्सको पनि होल स्क्वायर हो, हो किन हो नि। अब हेर A minus A plus B whole square formula के हो, A square plus two AB होइन प्लस बी स्क्वायर हो is equal to, अब यो भनेको कति हुन्छ थ्री कस स्क्वायरको एक्स हुन्छ। अब मैले अघि भनेको थिएँ टर्म यसलाई एकैतिर लानु पऱ्यो भनेर भनेको थिएँ। अब हेर त साइन एक्स भनेको एकदम लिनियरमा छ, पावर एकदम सबभन्दा कम छ, भनेपछि यसलाई पनि यो कसलाई पनि कहाँ लाने त साइनमै लान खोज्छौँ है त। सो साइन स्क्वायर के भयो त एक्स भयो प्लस टू अनि के भयो त sine x plus one is equal to यो भनेको one minus sine square x भयो है। फेरि ORR sine square x plus two sine x plus one is equal to कति भयो three minus three sine square x भयो। अब यहाँदेखि के गर्नु पऱ्यो भन्दाखेरि यसलाई यता ल्याउनु पऱ्यो है। अब यसलाई जब यता ल्याइन्छ थ्री साइन स्क्वायर एक्स, अब यो के छ साइन स्क्वायर एक्स यता आउँदा पोजिटिभ हो अथवा प्लस भयो, यो र यो जोड्दा कति भयो फोर भयो, फोर साइन स्क्वायर एक्स हुने भयो। फेरि यो त यही छँदैछ ल, ठिक छ। टू साइनको के छ यो टू है, two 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 sine x है। अब थ्री यता आउँछ के भन्छ माइनस बनिन्छ, सो यहाँ minus plus one minus three plus one भनेको माइनस टू हो is equal to zero भयो। सो अब नेक्स्ट टार्गेट is यहाँबाट तिनवटाबाट कमन के छ two is the common, so let take common two, two common आयो भने के रहन्छ two sine square x plus sine x minus one is equal to zero रहन्छ।
है। अब यो टू त गयो, जिरो गयो, त्यो के भयो त? कोल्याप्स भयो, होइन? सो ओआर अर अब के रहन्छ बाँकी? Two sine square x plus sine x minus one is zero भयो। अब हेर है, के भन्छ अहिले जस्तै के केस आयो क्या? माइनस गर्दाखेरि वान, इन्टु गर्दाखेरि टू वान छ two, that is two minus one भयो। फेरि यो मिड टर्म फ्याक्टराइजेसन भन्छ, which we are learning from class eight, होइन? क्लास एटदेखि पढ्दै आएको, भेरी भेरी इजी, होइन? सो ओके, ओआर अर यो भनेको त two sine square x plus multiply गरिदिने, यो त भनिरहनु पनि पर्दैन, very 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 easy. So अब यसको नेक्स्ट पार्ट भनेको नेक्स्ट भिडियोमा आउँछ, होइन? नेक्स्ट पार्ट भनेको नेक्स्ट भिडियोमा आउँछ। त्यसमा चाहिँ अब हाम्रो लङ क्वेसन एन्सरहरू हुन्छ। मैले सर्ट क्वेसन एन्सर यसमा गरिनँ, किनभने लङ क्वेसन एन्सर गरिसकेपछि नै के बुझिन्छ त? सर्ट क्वेसन एन्सर राम्ररी आरामले बुझिन्छ। So I haven't done or I haven't what you teaches short question answer, short question solve गर्न मैले है। अब हेर, दुइटावटा कमन के छ? साइन एक्स प्लस वान र sine x plus one common छ। सो लेख्थ्यो यहाँ साइन एक्स प्लस वान, अनि फेरि अर्को के रह्यो त? टू साइन के रह्यो त? Two sine x minus one is equal to zero है। अब एउटा अझै एक्स्ट्रा फर्मुला एड गरिदिन्छु म। द्याट त्यो फर्मुला के हो भन्दाखेरि नि, लु मैले सेभेन नम्बर एउटा फर्मुला लेखिदिएँ। जस्तै साइन है, sine x is equal to minus one छ भने यो कन्डिसनमा हामीले एक्स भनेको के लेख्न मिल्छ भने नि, त्यो कन्डिसनमा डाइरेक्टली एक्स भनेको लेखिदियो टु एन है, two n pi minus pi by दुई। यो फर्मुला है। के अरे? Sine x equal to minus one छ भने त्यतिखेर लेख्न मिल्छ two n pi minus pi by two. Okay, so अब यहाँ एदर अर गर्ने, के गर्ने अरे अब? Either or, either sine x plus one is equal to zero or sine x is equal to minus one, minus one, minus one. So formula, अब फर्मुलाको फर्ममा आइसक्यो। So therefore x is equal to के हुनु त यहाँबाट? Two n pi minus pi by दुई, ठिक छ? पाई बाई दुई, this is the formula. एउटा फर्मुला यो भयो। सो अझै अर पनि गर्न बाँकी छ। सो अर गऱ्यो भने यहाँ के भनिन्छ? मैले कता गरिदिउँ अब? अर भने, अब अर गर भने यता लेखिदिएँ मैले, ठिक छ। अब ओआर अर, अर के छ अब हाम्रो? ओआर अर यता लेखिदिएँ मैले or. So from here directly इधर, okay. So from here in this side OR or, अर्को के छ? अर्को छ two sine x minus one is equal to zero है। So OR or two sine x is equal to one. So therefore what we can find is that sin x is equal to 1 by 2. अब हेर त, sin x equal to 1 by 2 भनेको कति हो? OR sin x is equal to 1 by 2 भनेको कति हो? Sin को 30 डिग्री हो। Sin 30 भनेको कति हो? Sin को पाई बाई 6 हो, हो किन त? रेडियन फर्ममा, is it? So अब हेर त, sin x is equal to k को फर्ममा आयो। Sin x is equal to k. So in this condition what you can write? Therefore x is equal to n को पाई, मेरो ढक्क भएर ट्याङ्ग लेख्दिनँ है त। अब x is equal to n pi plus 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 minus 1 1, okay, n थिटाको ठाउँमा कति लेख्नु पऱ्यो त? पाई बाई छ लेख्नु पऱ्यो। So this will be the required answer for question number B है। सो अब फर्दर म अब क्वेसन नम्बर सिक्सको यहाँनिर छ अझै दुई, एक दुई, एउटा नभए दुईवटा, अनि seven, eight, nine and 10 finally. Okay, so this question will be solve in the next coming video. So for this or for today this much. Thank you.